ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। वैशाख मास महात्म्यको 11औं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस् हृदयमा आफ्ना इष्टदेवलाई विराजमान गराएर, लक्ष्मी नारायण भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। अथ एकादशोऽध्यायः। मैथिल राजाले सोधे, पुण्यका राशि दिने श्री विष्णु भगवानलाई खुसी तुल्याउने, तुरुन्त धर्म अर्थ काम मोक्ष दिने कारण भएका सजिलै गर्न सकिने यस्ता वैशाख मासका धर्म कर्महरू श्रुतिहरूमा बताइएका शाश्वत भएर पनि लोकमा किन प्रसिद्ध छैनन्? बडा कठिनले गरिने, ठुलो परिश्रमले मात्रै सफल हुने, धेरै धन खर्च गर्नुपर्ने राजस धर्म र तामस धर्म भने खुबै प्रसिद्ध रहेका छन्। कोही भने माघको प्रशंसा गर्दछन्, कति चतुर्मासाको लामो व्रतलाई असल भन्दछन्, कति विद्वानहरू यहाँ व्यतिपात आदि धर्महरूको धेरै धेरै वर्णन गर्दछन्। यो फरक फरक विचारको कारण सुन्न चाहने मलाई विस्तारपूर्वक कही बक्सियोस्। तब श्रुतदेवजीले भन्नुभयो, हे राजन, यी वैशाख धर्म कर्म किन प्रख्यात भएनन् र अरू धर्म कर्महरूको चाहिँ संसारमा ख्याति कसरी भयो? त्यसको कारण सुन। संसारमा राजस र तामस प्रकृतिका धेरै यस्ता व्यक्तिहरू छन् जो कि ती सम्पत्ति, छोरा नाति इत्यादि सांसारिक सुख भोग मात्रै चाहन्छन्। संसारमा हजारौं मनुष्यहरू एउटा कोही कहीँ कसै गरी अत्यन्त दुःख सहेर स्वर्ग प्राप्तिका लागि प्रयत्न गर्दछ। त्यसै कारण ऊ यज्ञ आदि असल कार्य गर्दछ। तर मानिस प्रयत्न गरेर मोक्षको उपासना गर्दैन। क्षुद्र आशा भएका मानिसहरू ठुला ठुला कर्महरू गरेर सांसारिक भोगको इच्छा राख्दछन्। त्यसै कारणले नै पनि राजस र तामस धर्महरू प्रख्यात रहेका छन्। वैशाखमा गरिने हरि भगवानलाई प्रसन्न पार्ने यी सात्विक धर्महरू चाहिँ प्रसिद्ध छैनन्। सांसारिक र पारलौकिक दुवै सुख दिने कामना रहितका यी वैशाखी धर्महरू ईश्वरका मायाले मोहित भएका मूर्ख जनहरूले जान्न सक्दैनन्। जसरी अधिकार पाए सारा मनोरथ सिद्ध हुन्छ, मोहका लागि प्राप्त भएको अधिकारको स्थान नाश हुँदैन। सात्विक मनुष्यहरूका लागि बताइएका वैशाखका धर्महरूको यस संसारमा गुप्त हुनको जो कारण छ त्यो अहिले म बताउँदछु। प्राचीन समयमा इक्ष्वाकु कुलका भूषण ठुला यशस्वी नृग राजाका छोरा कीर्तिमान भन्ने नामले प्रसिद्ध भएका कुनै चक्रवर्ती राजा थिए। इन्द्रियमाथि विजय प्राप्त गरेका, क्रोधलाई जितेका, गुरुजनहरूको सेवा गर्ने राजाहरूमा उत्तम। एक दिन शिकारमा आसक्त भएका कारण वशिष्ठका आश्रममा पुगे। बाटामा जाँदा कट्टर धर्मवाला वैशाख महिनामा ती महात्माका शिष्यहरूले बारम्बार गरिरहेका वैशाखी धर्महरू देखे। कतै पौशाला बनाइरहेका थिए, कतै ओत लाग्ने ठाउँ बनाइरहेका थिए, कहीँ तटका छाँगोसम्म पुग्नुपर्ने कष्ट पन्साउन कुलेसोद्वारा पानी ल्याएर बाटैमा निर्मल जलवाला पँधेरा बनाइरहेका थिए। कहीँ रुखमुनि सुन्दर ढङ्गका बसेकाहरूलाई पंखाले सुन्दर ढङ्गले हम्किरहेका पनि थिए। कहीँ उखुका लाक्राहरू दान गर्दथे, कहीँ चन्दन लगाइदिन्थे, कहीँ रसिला ताजा फल टिपेर बाँडिरहेका थिए, कहीँ मध्याह्नमा छत्र दान गर्दथे, कहीँ साँझमा पन्ना पियाउँदथे, कहीँ मसलादार पानको दान गर्दथे, कहीँ आँखामा कपुर लगाइदिन्थे, कति असल छायावाला वनमा आँगन सफा पारी बढारिरहेका थिए, कति यात्रीलाई काँडाहरूले नघोचुन् भनेर उनीहरूका कल्याणका लागि बाटामा चचाँडो बालुवा बिछाइरहेका थिए। हे राजन, कति यात्रीहरूको मनोरञ्जनका लागि रुखका हाँगामा पिङ बनाइरहेका थिए। अनेक कार्य गरिरहेका तिनीहरूलाई राजाले तिमीहरू को हौ भनेर सोधे। उनीहरूले हामी हाम्रा गुरु वशिष्ठका शिष्य हौँ भने। फेरि राजाले यो के गरेका हौ यस्तो भनेर सोधे। तब तिनीहरूले सद्धर्मको कारण भएका यी वैशाखमा गर्न बताइएका धर्महरू वशिष्ठको आज्ञाले हामीहरू चचाँडे गरिरहेका छौँ भनेर भने। यो गर्नाले मानिसहरूलाई के फल मिल्छ, को प्रसन्न हुन्छ, यो कुरा विस्तारपूर्वक तिमीहरूले जस्तो सुनेका छौ त्यस्तै ठिकसँग मलाई बताऊ। यसरी राजाले सोधिएका तिनीहरूले राजालाई भने, गुरुको आज्ञा अनुसार बाटामा असल काम गरिरहेका हामीहरूलाई यहाँ अवकाश छैन। जस्तो इच्छा छ गुरुजीलाई सोध्नुहोस्। ठुलो कीर्ति भएका उहाँ नै पनि धर्महरूलाई यथार्थ रूपले निश्चय गरेर जान्नुहुन्छ। यसरी वशिष्ठका शिष्यहरूद्वारा जवाफ प्राप्त गरेका राजा तुरुन्तै वशिष्ठ भएका ठाउँमा गए। वेदध्वनिले गुन्जिएको वशिष्ठको पुण्य आश्रममा आएका राजालाई देखेर प्रसन्न मन भएका वशिष्ठले विधिपूर्वक राजाको अतिथि सत्कार गरे। आतिथ्य गरिएका उनले आएका महात्माहरूका साथ आरामसँग बसेपछि अनि गुरुलाई सोधे। राजाले भने, बाटामा तपाईँका शिष्यहरूले गरिएको आश्चर्य लाग्दो शुभ कार्य देखे। गरिरहेको शुभ कार्यको बारेमा सोद्धा उनीहरूले केही भनेनन्। गुरुले बताए अनुसार हामीहरूले काम गरिएको छ। यस बेला यस धर्मको प्रशंसा गर्न हामीलाई कुनै पनि फुर्सद छैन। गुरु भएका ठाउँमा जानुहोस् पनि तिनीहरूले भनेकाले शिकारमा आसक्त चित्त उनलाई भने, हे राजन, तपाईँले अहिले मलाई जो सोध्नुभयो सुन्नुहोस्, त्यसबारे म भन्दछु। वशिष्ठ मुनि भन्दै जानुहुन्छ, जुन सुन्नाले मात्र प्राणी सारा पापबाट छुट्दछन् र सम्पूर्ण सांसारिक धर्म छोडेर विषयमा अनासक्त भएर रहन्छन्। जो वैशाख महिनाको स्नान नियमपूर्वक गर्दछन् ती भगवान विष्णुका प्रिय हुन्छन्। सारा धर्महरूलाई विधिपूर्वक गरेर पनि स्नान, दान, पूजा र पुण्यकालले वैशाखको धर्म जसले गरेन, त्यो कर्म जसले गरेन, त्यसदेखि हरि भगवान टाढा रहनुहुन्छ। स्नान नगरी दान नदिएर जसले वैशाख महिना बिताइदिन्छ त्यसले कसै गरेर पनि मोक्ष पद पुण्य पद प्राप्त गर्न सक्दैन। यसमा कुनै विचार गर्नु पर्दैन। वैशाख महिनामा गर्न बताइएका महाधर्महरूद्वारा जसले इष्टदेवको हरि भगवानको आराधना गर्यो ती धर्मले भगवान खुसी हुनुहुन्छ र लक्ष्मीका भर्ता समस्त पाप समूहलाई नाश गर्ने जगतका नाथले मनोकामना पनि पूर्ण गरिदिनुहुन्छ। धेरै धन र कष्टले होइन कि सानो धर्मले नै, सानो कर्मले नै भगवान प्रसन्न हुनुहुन्छ। भक्तिसहित पूजा गरिएका विष्णुले इच्छित वरदान दिनुहुन्छ। त्यसैले हे राजन, भगवानमा सधैँ भक्ति गर्नुपर्दछ। जस्तै प्यासी व्यक्ति पानीले तत्काल तुष्ट हुन्छ, त्यस्तै जलैले पनि भक्तिपूर्वक पूजिएका हरि भगवान सारा कष्ट हरिदिनुहुन्छ। कति ठुला कर्म पनि थोरै फल दिने हुन्छन्, कति साना कर्म पनि धेरै फल दिन्छन्। कर्म ठुलो वा सानो भन्ने कारण छैन, किन्तु कर्मको रूप हेरेर हुन्छ। कर्मको गति गहन रहेको छ। वैशाखमा गर्न बताइएका यी धर्म थोरै कष्टले गरिने र धेरै खर्च पनि नहुने, विष्णु भगवानलाई खुसी गराउने कल्याणकारी रहेका छन्। अतः हे राजन, तपाईँ पनि वैशाखमा गर्न बताइएका धर्म कर्महरू गर्नुहोस् र तपाईँका राज्यमा रहने सबै जनहरूलाई अनि कल्याणकारी धर्महरू गर्न लगाउनुहोस्। हे राजन, जो अधर्ममा लागेको व्यक्ति अनेक प्रकारले बुझाउँदा पनि वैशाखमा गर्न कहिएका कर्महरू गर्दैन, त्यसलाई तपाईँले दण्ड दिनु उपयुक्त हुन्छ। यसरी वशिष्ठ मुनिले शास्त्रमा कहिएका सबै कुरालाई सम्झाई त्यसपछि वैशाखमा निर्देश गरिएका सबै धर्म कर्महरू पनि उपदेश दिनुभयो। ती सारा धर्म बुझेर गुरुलाई भक्तिसहित पूजा गरी ती राजा आफ्ना घरमा आएर सारा धर्म कर्म गरे। हे राजन, देवताका पनि देवता निरञ्जन केशव भगवानमा भक्तिमान ती राजा देवताहरूका मालिक पद्मनाभलाई छाडी अरू कसैलाई हेर्दै हेरेनन्। आफ्नो राज्यमा आएका तिनले हात्तीमा बाजा बजाएर वरिपरि दमहा रखाई आफ्नो राज्यभरिमा बन्दीहरूद्वारा घोषणा गराए कि 8 वर्ष नागेका 80 वर्ष नपुगेका मानिसहरू यदि मेषका सूर्य हुँदा बिहान नुहाउँदैन भने जोसुकै मानिस होस् त्यो मबाट दण्डित गरिनेछ, देशबाट निकालिनेछ। पिता पुत्र स्त्री मित्र चाहे कोही होस्, वैशाखको धर्म कर्मले हीन छ भने म त्यसलाई शत्रु समान मान्नेछु। बिहानै निर्मल जलमा स्नान गरेर गुरुजनहरूको साथमा कथाहरूको श्रवण गर्नु, दान इत्यादि गर्नु, शक्ति अनुसार पाप नाश गर्ने पौशालाहरू बनाउनु, दान आदि दिने धर्महरू पनि गर्ने गर्नु, जलदान गर्नु भन्ने घोषणा गराई गाउँ गाउँमा त्यो वैशाखको धर्म कर्मको प्रचार गर्ने विद्वान गुरुजनहरूलाई पनि पठाएर 5-5 गाउँमा एक एक अधिकारीहरू पनि खटाए। त्यस्तै गरेर वैशाख मासको धर्मलाई प्रेमपूर्वक पालन गर्नेहरूलाई प्रशंसित गर्ने र पालन नगर्नेहरूलाई दण्ड दिने पनि उनले व्यवस्था मिलाए। यसरी सर्वत्र प्रबन्ध गरिसकेपछि उस चक्रवर्तीका शासनले यो धर्मरूपी वृक्ष सबै देशमा सबै क्षेत्रमा फैलदै गयो। यस्ता राजाको राज्यमा जो कोही मानिस कालगतिले वा लापरवाहीले नै मर्दछन् भने पनि हे नृपश्रेष्ठ, ती मृतात्माहरू अवश्य हरि भगवानका मन्दिरमा जान्छन्। त्यस्ता मनुष्यहरूले तुरुन्तै वैष्णव लोकलाई प्राप्त गर्दछन्। मेषमा सूर्य गएको महिना यानकि वैशाख महिनामा संयोगले अथवा आफ्नै शुद्धिका लागि आफ्नै सफाइकै लागि पनि एकैपल्ट नुहाए पनि पापहरू छुट्दछन्। त्यो मानिसले विष्णुको पदलाई प्राप्त गर्दछ। एकैपल्ट पनि वैशाखको स्नान भनेर सङ्कल्पसहित स्नान गर्यो भने उसले यमराजका लोकमा जानु पर्दैन। हे राजन, त्यसरी ती सूर्यवंशी राजाले भावीको लेखलाई रद्दी गराइदिएर चित्रगुप्तले पनि पापीहरूको पाप लेख्ने कामबाट बिसाउन पाए। पहिले पाप कर्महरू जो लेखिएका थिए ती सारा मेटाइदिए। वैशाख मासमा गरिएका आफ्ना कर्मले मानिसहरू तुरुन्तै श्री विष्णु भगवानका लोकमा गएकाले सारा नरक शून्य भयो। समस्त प्रजाहरू पापरहित भए। वैशाखमा गरिएका धर्मका प्रभावले यम मार्ग यानकि नरक जाने बाटो त यात्रीदेखि रहित भयो। त्यहाँ एकजना व्यक्ति पनि गएन। सारा जन निष्काम स्वच्छ रूपका भई विष्णु लोकमा नै जान थाले। देवताहरूका जो स्वर्गलोक थिए ती पनि सबै प्राणी वैकुण्ठ पुगेकाले शून्य भयो। यस्ता प्रकारले स्वर्ग खाली भएपछि र सारा नरकहरू रित्तिएपछि नारदजी धर्मराज यमराज भएका ठाउँमा पुगी, हे राजन, नर्कमा पहिले जस्तो सुनिन्थ्यो त्यस्तो चिच्याहट अचेल किन सुनिँदैन, यस्तो प्रश्न गर्नुभयो। त्यस्तै खराब कर्मका बारेमा कुनै लेख पनि देखिँदैन। यी चित्रगुप्त पनि मुनि झैँ चुपचाप बसिरहेका छन्। हे राजेन्द्र, माया र घमण्ड भरिएका पापी मनुष्यहरू तपाईँका मन्दिरमा अचेल किन आइरहेका छैनन्, यसको कारण बताउनुहोस्। यसरी महात्मा नारदले कारण सोद्धा केही खिन्न भएका धर्मराजले भने, हे नारद, अहिले पृथ्वीमा रहेको जो यो राजा रहेको छ पुराण पुरुषोत्तम ऋषिकेश भगवानमा अति भक्ति गर्नेवाला रहेको छ। उसले संसारैभरि विभिन्न प्रकारका बाजागाजा बजाएर आफ्ना प्रजाहरूलाई वैशाखको धर्म बोध गराइरहेका छन्। 8 वर्ष नागेका 80 वर्ष नपुगेका मानिस जो वैशाखका धर्म कर्म गर्दैनन् त्यसले मद्वारा सजाय पाउनेछ, यसमा फरक पर्ने छैन। त्यस डरले नै सारा मानिसहरू कुनै हालतमा पनि आज्ञा उल्लङ्घन गरिरहेका छैनन् भने वैशाखप्रति उनीहरूको भक्ति भावना पनि बढ्दै गएको छ। हे नारद, त्यही पुण्य कर्मले वैकुण्ठ गइरहेका छन्, किनकि वैशाखको धर्म कर्म गर्नाले मानिसहरू हरि भगवानको मन्दिरमा सजिलैसँग जान सक्दछन्। हे मुनि श्रेष्ठ, तिनै राजाले गर्दाहिले मेरो बाटो खाली भएको छ। ती राजाले त नरकहरूलाई त खाली पारे, देवताको लोक स्वर्गलाई पनि रित्तै गराइदिए। पाप लेखक पनि लेख्ने कामबाट बिसाइरहेका छन्। लेखिएका पापहरू पनि मानिसहरूले मेटाइदिए। हे मुनि, वैशाख महिनाको धर्मको महात्म्य यस्तो छ। हे मुनि, मानिसहरूले वैशाखका धर्म कर्मलाई गरेर ब्रह्म हत्यादि पापहरूबाट छुटी श्री विष्णु भगवानको परम पद पाइरहेका छन्। पापीहरूलाई घोर दण्ड दिन प्रसिद्ध भएको उहीमा अहिले काठ जस्तो किम कर्तव्य विमूढ भएको छु। मलाई केही सुझिरहेको छैन। मलाई त यस्तो लाग्छ कि अब छिटै नै युद्ध गरेर उस बलवानसँग ठुलो सङ्घर्ष गरौँ र उसलाई हराइदिउँ, किनकि स्वामीले खटाएको काम नगरी यदि कोही त्यहाँ बस्दछ भने स्वामीको धनले त्यसलाई खान्छ, अर्थात् उसको नुनले पिर्छ र ऊ नोकर अवश्य पनि एउटा उत्तम गति प्राप्त गर्न सक्दैन। यदि दैव संयोगले यो राजाको मृत्यु भएन भने तब ब्रह्मा भएका ठाउँ उहाँलाई त्यो सबै कुरा निवेदन गरेर अनि मात्र म ढुक्क हुन्छु, नत्र मलाई जुन कर्म गर्न लगाइएको छ त्यो गर्न सकिन, त्यसमा म असफल भएँ भने पक्कै पनि मेरो राम्रो गति हुने छैन। यति भनी मुनिसँग सल्लाह गरेर अनुचरले युक्त भई ऊ पृथ्वीमा गए। भैँसीमाथि चढेका ती कालपुरुष भयङ्कर लाठो उठाएर मृत्यु रोग जरो आदि भयङ्कर पार्षदहरू र 50 करोड ठुला ठुला यमराजका दूतहरूले घेरिएको भएर तुरुन्तै ती राजाका समस्त सहरहरूलाई घेर्यो र हाँक दिनका लागि सारा मानिसलाई भय गर्ने ठुलो आवाज भएको शङ्ख बजायो। त्यो शब्द सुनेर ती राजर्षिले वैवस्वत यम हो भन्ने जानेर सेना आदि आफ्ना सारा शक्ति तयार पारी उनी क्रोधले सहरबाट निस्किए। त्यहाँ ती दुईको विभिन्न प्रकारको रोमहर्षण युद्ध, विभिन्न प्रकारका शरीरका अङ्गहरू नै कम्पायमान हुने युद्ध हुन लाग्यो। त्यस्तै गरेर क्रूर लडाइँ भयो, मृत्यु भयो, काल भयो, रोग भयो र त्यस्तै यमदूतका सेनापतिहरूलाई पनि एकैछिनमा जितेर ती राजर्षिले टाढा भगाइदिए। तब यमराज क्रुद्ध भएर रिसले मसँग अब भिड्नु पर्दछ भन्दै आफै ती राजाका पासमा आएर असङ्ख्य बाण वर्षाई युद्ध गरेर सिंह गर्जे झैँ गर्जे पनि घमण्डी यमराजको धनुलाई पनि राजाले केवल तीनवटै बाणले काटिदिए। अनि फेरि यमराज अन्य हतियारहरू लिएर राजासँग युद्ध गर्न आए। त्यसरी आएका तिनलाई देखेर क्रुद्ध राजाले फेरि तरबार र उनका अन्य हतियारहरूलाई पनि टुटाइदिए। कालो नागतुल्य एक बाण नागराजको निधारमा गाडिदिए। त्यस यमराजको निधारमा गाडिदिए। त्यस बाणका चोटले तिर्मिरहेका क्रोधी यमराजले तब केही नलागेर आफ्नो भयङ्कर कालदण्ड उठाएर ब्रह्मास्त्रले मन्त्रण गरेर त्यो दण्ड राजाका माथि छोडे। तब तमासा हेर्ने मानिसहरूको ठुलो हाहाकार भयो। यत्तिकैमा श्री विष्णु भगवानले आफ्ना भक्तको रक्षाका लागि अरे चक्र तान्नुभयो। तब विष्णुले हानेको अरे चक्र त्यो युद्धमा आइपुगेर यमदण्डसँग युद्ध गरेर त्यो ब्रह्मास्त्रलाई पनि हटाएर हजारौं तारा झैँ बडो आश्चर्य लाग्दो त्यस चक्रले यमराजकै वध गर्न लाग्यो। तब डराएका विष्णु भक्त राजाले त्यतिखेरै तुरुन्त चक्रको यसरी स्तुति गरे, हे नारायणका बाहुको अलङ्कार स्वरूप सहस्रधार, तपाईलाई नमस्कार छ। तपाई अघि सम्पूर्ण विश्वको रक्षाका लागि हरिद्वारा धारण गरिनुभयो। विष्णुका भक्त अत्यन्तै बलिया हजुरसँग यमराजको रक्षाका लागि आज म क्षमा माग्दछु। देवताहरूको द्रोह गर्ने मनुष्यहरूका काल हजुर नै हुनुहुन्छ, अर्को कोही छैन। त्यसै कारण हे जगतपति, यमराजको रक्षा गर्नुहोस्, जनी गर्नुहोस्। राजाले यसरी स्तुति गरिएको त्यो चक्र राजाकै नजिकमा यमराजलाई छाडेर देवताहरूले देख्दा देख्दै फेरि स्वर्गतर्फ गयो। अनि यमराज अत्यन्त विस्मित भई ब्रह्माका घरतर्फ गए। त्यहाँ उनले देहधारी र मृतात्माहरूले घेरिएर आनन्दसँग बसेका सारा विश्वका आश्रय जगतका बीज सम्पूर्ण लोकका जिजुबाजे अनेक थरीका लोकपाल र दिक्पालहरूले उपासना गरिने इतिहास र पुराण आदिले विग्रहमा स्थित वेदहरू मूर्तिमान समुद्र नदी सरोवरहरूले त्यस्तै देह धारण गरेका सकल पीपलादि रुखहरूले वापी कूप पोखरीहरू र देह धारण गरेका पर्वतहरूले दिन रात तथा पक्ष र महिना संवत्सरहरू काला कला काष्ठा र निमेषहरू ऋतु अयन युगहरूले सङ्कल्प विकल्प चिम्लाई हेराइहरू वृक्ष योग कर्ण औषि पूर्णिमाहरूले सुख दुःख भयहरू र लाभ हानि जय पराजयले सत्व रज र तमले युक्त भएर रहेका शान्ति मुडा अघोर आदिहरू र प्राकृतिक विकारहरू वायु देवता खकार पित्तहरूले युक्त सबै सबै सम्पूर्ण वस्तुहरूले आफैमा समाहित गरेका ब्रह्माजीलाई देखे। तिनीहरूका बीचमा हेर्दै लजाएकी नयाँ बुहारी झैँ यमराज पसे। त्यसै बेला उनी अत्यन्तै मलिन मुखमा भएका देखिन्थे। पिछलग्गु नोकरहरूका साथमा छातीमा हात राखेर खोक्दै सभाभित्र पसेका यमराजलाई देखेर आश्चर्यचकित भएका ती सभासदहरू परस्परमा कुरा गर्न लागे कि यी सूर्यपुत्र यहाँ जगतको सृष्टि गर्ने पितामह देवतालाई भेट्न आई रविका पुत्र त एकछिन पनि बिना कामै भएर बस्नेवाला होइनन्। तिनै यहाँ कसरी आइपुगे कि देवताहरूको कल्याण त छ। अत्यन्त आश्चर्यको कुरा त यो छ कि यिनको विशेष गरेर पार्टी पनि गफासित पुछिएको छ। यिनको शरीरमा रगतहरू लागिराखेको छ, पसिनाले निथ्रुक्कै रहेका छन्। असाध्यै निन्याउरो भएर उनको लेखक पनि यानि कि चित्रगुप्त पनि पछि लागेर आएको छ। यिनको पार्टी कुनै पनि धर्मात्माले कहिले पुछिएको थिएन। जुन कुरा नदेखिएको थियो न सुनिएको थियो त्यो यही भइरहेको छ। यस्तो कुरा गरिरहेका तिनीहरूका बीचमा प्राणीहरूको भूत प्रेत शरीरमा शासन गर्ने सूर्यका पुत्र यमराज फेद काटिएका रुख झैँ ब्रह्माका अगाडि भूमिमा ढलेर रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस् भनी को को होलो गरी रुँदै पछारिए। हे देवेश, पाटी पुछिएको भएर तिरस्कृत भएको छु। तपाईँ जस्तो मालिक छँदा छँदै पनि हे कमलासनमा आफूलाई विफल देखिरहेको छु। हे राजन, यस्तो भन्दा भन्दै उनी बेहोस भए। तब यमराजलाई बेहोस भएको देखेर सभामा कोलाहल मच्चियो। जुन यमराज सबै प्राणी स्थावर जङ्गमलाई रुवाउँदछन्, उनै वैवस्वत यम किन दुःखले छटपटाएर रोइरहेका छन्? जुन यमराज मानिसहरूलाई दुःख दिनेवाला छन्, उनै यति चाँडै यस्तो दुखी हुन्छन् भने यो सिद्ध हुन्छ कि पाप गर्ने मनुष्यले निश्चय नै कल्याण प्राप्त गर्न सक्दैन। वायुले ब्रह्माजीको आशय बुझेर ती जम्मा भएका सभासदहरूको विवादलाई सारा सभासदहरू शान्त हुनु भनेर रोकिदिएर सबैजनालाई पर पर हटाएर प्राणी मात्रका प्राण उदार बुद्धिवाला वायुले मोटा बलिया यमराजलाई उठाएर विह्वल भएका यमलाई आसनमा बसाए। अनि यमलाई वायुपुत्रले यो कुरा सोधे, कसले तिमी आफ्नो ठाउँबाट हटाइयौ? हे यम, तिम्रो यो पाटी कसले पुछिदियो? यो सारा कृषकेतुका छोराका अगाडि भन। हे तात, ती सबैका प्रभु हुन्, उनै तिम्रा र मेरा पनि कर्ता हुन्, उनै तिम्रो हृदयमा रहेको दुःख हटाइदिन्छन्। यस्ता प्रकारले भनिएका सूर्यपुत्र बिचरा निन्याउरा यमराजले कृषकेतुका छोराका मुखमा हेरेर खुसी भई ठिक छ भनेर यस्तो वचन बोल्न लागे। जय जय श्री स्कन्द पुराणे वैशाखमास माहात्म्ये नारदाम्बरीश संवादे कृतिमद विजय वर्णनम नामैकादशोत्सवः। हरे नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले वैशाख मास महात्म्यको कथा अन्तर्गत 11औं अध्यायको कथालाई पनि श्रवण गरेका छौँ। लक्ष्मी नारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।